लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नाराका साथ आजबाट बुटवलमा औद्योगिक व्यापार मेला सुरु भएको छ। मेलाको एक कार्यक्रमका बीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले शुभारम्भ गरेका हुन्। कंग्रेस एमालेको गठबन्धन पुरै अवधि टिक्ने भन्दै मन्त्री खड्काले देशमा देखिएका सबै समस्याको समाधान गर्ने गरी सरकार अघि बढेको बताए।
जस्तासुकै चुनौती भए पनि सामना गर्ने बेलामा अगाडि सरेका यी दुई दलहरू जनताका निराशा छन् भनिएका कुरालाई आशामा परिणत गरेर मुलुक सञ्चालन गर्ने कुरामा ढुक्क हुन म निवेदन गर्न चाहन्छु।
उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा र बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले आर्थिक मन्दीको मारमा रहेको व्यापार व्यवसाय चलाउन मेलाले सघाउने विश्वास प्रकट गरे।
काम गर्ने वातावरण पर्याप्त छैन। ठूला ठूला दुई दलको सरकार बनेको छ। निजी क्षेत्र अब त बजार चलायमान हुन्छ, अब त हाम्रो व्यवसायहरू लयमा आउँछ, अब त हाम्रा उद्योगहरू सुचारू ढङ्गबाट सञ्चालन हुन्छ भनेर ठूलो अपेक्षा लिएको अवस्था हो।
उद्योग व्यवसायले व्यावसायिक हकहितका कुरा, एडभोकेसीका कुरा मात्रै होइन, बुटवलका जति पनि स्वास्थ्य शिक्षासँग जोडिएका इन्स्टिट्युसनहरू छन्, आय आर्जनलाई सुनिश्चित गर्दै आयको रकमलाई त्यहाँ ट्रान्सफर गर्न पर्ने, त्यहाँ काम गर्न पर्ने भयो भने धेरै ठाउँमा हामीले त्यस्ता इभेन्टहरू, त्यस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ।
उद्घाटनमा सहभागीले लोडसेडिङको समस्या फेरि दोहोरिएका, बैंक वित्तीय संस्थाको ब्याजदर चर्को भएको र ट्रङ्क लाइन समस्या समाधान नहुँदा मार परेको बताएका थिए। आगामी 18 गतेसम्म सञ्चालन हुने मेलामा औद्योगिक प्रदर्शनीसँगै कृषिले प्राथमिकता पाएको छ। सौन्दर्य प्रदर्शनी र सांस्कृतिक कार्यक्रम पनि मेलाको आकर्षणको रूपमा रहेका छन्।